यी उजुरीहरूमा कानुनी प्रश्न छ छैन एउटा पाटो होला, त्यो अर्को खोजनीको विषय होला। तर कानुनमा तथ्यको धेरै साह्रो महत्त्व हुन्छ। तपाईँ आफै कानुनको जानकार विद्यार्थी हुनुहुन्छ। कतिपय तथ्यहरूले केही गम्भीर प्रश्नहरू उजागर गर्ने ठाउँमा हामी स्वयंलाई तपाईँमाथि प्रश्न गर्ने ठाउँहरू दिनुभएको छ। त्यसकारण यो कानुनी प्रश्नको पाटो एकातिर होला, तर सोसियल र मोरल क्वेसन यो हो कि होइन? यो संवैधानिक जिम्मेदारीका लागि उच्च नैतिकतायुक्त हुनुपर्छ भनेर संविधान स्वयंले भनेको अवस्थामा त्यो चिजले तपाईँलाई हामीले अनुमोदन गर्दा यो समितिले ठिक गरेको हुन्छ कि हुँदैन?
यो पत्र आधिकारिक हो कि होइन, यसमा कृष्णमान प्रधानजीको के छ भनाइ? 2080 साल भाद्र 29 गते एउटा पत्र प्राप्त भएको छ। यदि यो पत्र चाहिँ आधिकारिक होइन भने यसको प्रमाणित कपी पनि सभापतिज्यू माग्नुपर्छ होला। यदि यो उहाँ कृष्णमानजीले यसलाई के भन्नुहुन्छ होइन, हामीलाई एउटा उजुरीसहित प्राप्त भएको पत्र हो यो। 2080 साल भाद्र 29 गते रोज 6 शुभम र जिल्ला अदालत काठमाडौँको यो एउटा पत्र पनि यो उजुरी सँगसँगै एट्याच गरेर प्राप्त भएको छ। र यो चाहिँ यदि सत्य हो भने, यदि यो मिलापत्र सत्य हो भने, यो मिलापत्रले के भनेको छ भने उजुरीकर्ताले अथवा वादीले केही विषयहरू राखेर उहाँले कारबाहीको लागि अदालतमा एउटा जाहेरी पेश गर्नुभएको छ। र सँगसँगै के छ भने यो मिलापत्रको भनाइअनुसार हेर्ने हो भने वादी दाबी प्रमाणित गर्ने नसक्ने भई अब उपरान्त यस्ता हचुवा प्रकृतिका उजुर बाजुर नगर्ने शर्त बमोजिमको अधीनमा रहने गरी म वादीले अब आइन्दा प्रतिवादी विरुद्ध विभिन्न व्यक्तिहरू तथा सङ्घ संस्थाहरूमा समेत विद्युतीय माध्यमबाट अनर्गल प्रचार प्रसार नगर्ने नगराउने भनी म वादीले फिराद दाबी छोडी मिलापत्र गर्न र म प्रतिवादीले वादी दाबी छोडाई मिलापत्र गर्न मन्जुर भएकोले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 117 को उपदफा 1 र दफा 118 बमोजिम मिलापत्र गर्न यो संयुक्त दस्तखत गरी आएका छौँ भनेर यो व्यवहार पनि यो चाहिँ मिलापत्रमा छ।
मेरो दायित्व अदालतको मिलापत्र डकुमेन्टलाई पालना गर्नुपर्ने मेरो कानुनी दायित्व हो। अदालतमा मिलापत्रमा बोलेको भन्दा बाहिरको विषयमा मैले जवाब दिनु चाहिँ मेरो कानुन विरुद्धको काम हुन जान्छ कि भन्ने मेरो यहाँ निवेदन गर्न चाहन्छु। मिलापत्रको डकुमेन्टमा उल्लेख भएको विषयभन्दा बाहिर गएर मैले बोल्नु म आफैले स्वयं कानुन तोड्नु हो भन्ने मलाई लाग्छ। त्यसैले म मान्यज्यूहरूलाई पनि म त्यो निवेदन गर्न गएँ चाहन्छु। जहाँसम्म अहिले उच्च नैतिक चरित्रको विषयमा मान्यज्यूहरूले प्रश्न राख्नु भएको छ, यहाँले संविधानको 245 को 6 को घमा र म स्वयं कानुनको विद्यार्थीले भन्नुपर्दा उच्च नैतिक चरित्र भएको हो कि होइन भन्ने विवाद नआइकन यसलाई हामीले प्रश्न गर्नु चाहिँ कानुन सम्मत हो कि होइन। म फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु, उहाँ स्वयंले मिलापत्र डकुमेन्टमा भनिसक्नु भएको छ, त्यो मिलापत्र डकुमेन्टभन्दा पछिको घटना यो हो कि होइन?
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
मिलापत्रभन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको अवस्था हामी बुझ्छौँ। तर त्यो मितिभन्दा पछाडि पनि केही उजुरकर्ताहरूले कानुन विरुद्धको कामहरू भोग्नु भएको छ भने त्यसमा मेरो जवाफ दिनुपर्ने दायित्व हुन्छ। मलाई चारवटै उजुरीमा त्यो मिलापत्र भएको डकुमेन्टको मितिभन्दा पछाडि भएको कुनै पनि घटनाहरू डकुमेन्टहरू पेस भएको मैले जानकारीमा आएको छैन। त्यसैले त्यो डकुमेन्टमा नआएको विषय मैले जवाफ दिनु म कानुनको विद्यार्थीले कति कानुन सम्मत होला भन्ने मेरो निवेदन गर्न चाहन्छु। फेरि मैले अनुरोध गरेँ, उच्च नैतिक चरित्र भन्ने विषयमा विवाद आउनु पर्यो र उजुर गर्दैमा उच्च नैतिक चरित्र हो कि होइन भन्ने हो भने हामी यो समाजमा सबै नागरिकहरूले कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त्यो पनि म निवेदन गर्न चाहन्छु। उजुरको आधारमा नैतिक चरित्र हो कि होइन भनेर प्रश्न गर्ने, निर्णय गर्ने तहमा पुग्नु हामी यहाँहरू कानुन निर्माता हुनुहुन्छ, कानुन निर्माता मेरो अनुरोध हो कि त्यो फ्रिडम दिने हो भने भोलिको समाज कहाँ पुग्ला?